भनेपछि भोलिबाट मेसिन चलाइन्छ होइन त दाइ?
भोलिदेखि अब झार त्यो साह्रै परेछ कि भर जाइदिएन नि त त्यो।
कति रे दाइ यहाँ पैसा?
12,150 छ।
12,150 होइन? हाम्रो यहाँ कान्ति स्वर लिम्बूले चाहिँ पुरा घाँस काट्ने मेसिन चाहिँ स्पोन्सर गर्नुभएको छ।
श्रमदान गर्दाखेरि त्यो झार झाडी ज्यादा परेर होइन, अब कति खराङ खराङ गरिरहनु पर्ने होइन। आज चाहिँ एउटा सानो मेसिन चाहिँ यसो किनेको होइन, श्रम गर्न सबैलाई सजिलो पनि हुन्छ, अलिक धेरै काम पनि हुन्छ भनेर चाहिँ होइन।
यो कति भन्यो, त्यो कति भन्यो,
यो 17,500।
त्यो यो वाला चाहिँ 18,500 भयो।
अनि यो
यो चाहिँ 17,500 कति कति हुन्छ, म उहिले चाहिँ फाइनल रेट गरिदिन्छु तपाईँलाई।
त्यो र यो फरक त्यो के 500 रुपियाँ मात्र फरक।
500 हजार फरक हुन्छ।
ल पहिले खोइ तपाईँको साउजीलाई सोधौँ।
साउजीलाई बोलाउनु त भाइ।
अनि अघि 1300 भन्दै हुनुहुन्थ्यो, 13।
13,000 भन्दै थियो होइन?
होइन, 13,000 15,000देखि स्टार्टिङ छ भने 15,500देखि।
स्टार्टिङको त्यो त 15,000देखि स्टार्टिङ भनेको। कुन चाहिँ लाने त कान्ति दाइ, कुन ठिक होला?
अब हाम्रो टाइमिङको हिसाबले गर्दा चाहिँ यो ठिक छ। अब यसमा चाहिँ अब लुज के अरे सस्तो खालको मोबिल हालेर पनि चलाउन सकिने पर्यो होइन। अब लाउने तरिका त अघि 500 ml को चाहिँ दुई बिपा लाउँदाखेरि हुने रहेछ भन्ने कुरा पनि ज्ञान भयो होइन। तर अब यो यसलाई चाहिँ यो मेन कुरो चाहिँ यो ब्लेड चाहिँ चाहिने रहेछ क्या।
त्यो ब्लेड त किनेर लाँदा भइहाल्यो नि होइन?
यो ब्लेड चाहिँ लगेर चाहिँ यसले चाहिँ त्यो रुख हाँगा काट्नु मिल्यो होइन। अब यसले चाहिँ अब यो यत्रो पङ्गा जसरी चाहिँ हाँगा काटेर चाहिँ अलिकति असुविधै हुन्छ होइन। यसले त यो झारसार मात्रै अनि ठुल्ठुलो झाडीहरू चाहिँ झन् झन् हान्ने मात्रै हो। यसले चाहिँ तपाईँको सर्र हानेपछि आराले काटेको जस्तै काट्ने भयो क्या।
त्यो तपाईँको त्यो इन्कोवाला चाहिँ तपाईँको 16,600सम्म हुने भयो त्यो वाला, उयो पहिलो बट्टा।
त्यो चाहिँ यो चाहिँ यो वाला
अनि तपाईँलाई अब
भिर्नु मिल्दैन यो,
त्यो त्यही साइडमा भेट्नु होला,
यो भिड्नेवाला त हो त दाइ,
होइन यो होइन
त्यही सेमै हो, त्यही नै हो।
त्यही हो, कम्पनी नि त्यही हो।
त्यही हो।
तपाईँलाई अब यही क्वालिटीमा अलिक सस्तोमा चाहियो भने चाहिँ यो बनाउने फ्याक्ट्री एउटै नै हो, ब्रान्डमा चाहिँ छुट्टै हो। यो चाहिँ तपाईँको 14,500सम्म हुन्छ। यो ए टु जेड सामान एउटै हुन्छ।
खोइ देखाउँ त।
त्यस्तो नगरौँ न सस्तो हो भनेर, यही लाँदा भइहाल्यो त किन।
होइन, त्यो कम्पनीले गर्दा हो। तपाईँको बनाउने कम्पनी यो भयो, अनि टोटल कम्पनी भन्ने हुन्छ। यो वाटको तिनटै बनाउने फ्याक्ट्री एउटै नै हो, कम्पनी मात्रै फरक हो, ब्रान्ड मात्रै फरक भयो।
ए यो चाहिँ कति रे?
यो चाहिँ तपाईँको 14,500सम्म हुन्छ।
14,500 भनेपछि दिन्छ होला 12 तपाईँहरूले त्यो
होइन, त्यो यसको एमआरपी त 18,500 छ।
भने पनि तपाईँहरूले अब 13.5 त्यतिमा दिन्छ।
त्यो चाहिँ फाइनल रेट चाहिँ दाइसँगै कुरा गर्नुपर्ने हो।
1000 चाहिँ घटाइदिनुहोस् ल, आजै लाने अहिले नै ल।
त्यो चाहिँ फाइनल रेट चाहिँ दाइसँगै कुरा गर्नुपर्ने हो।
खै झोलामा भिर्ने चाहिँ कसरी त अनि
तपाईँले त्यहाँ चाहिँ
होइन, यो तपाईँको ब्याग पछाडि भिड्ने होइन नि, साइडमा भिड्ने हो।
साइडमा हो।
बेल हुन्छ तपाईँको ठ्याक्कै। यो
अब यो उसले थाहा हुन्छ हाम्रो मोनिजीले, उहाँ चलाउँछ, चलाउने उहाँ
तपाईँको अब यसो साइड ब्याग जस्तो यसरी बोकेर यतापट्टि अर्काउने मात्रै हो।
कुरा
के
यो त यता इन्जिन चाहिँ यता टाउको धुनिन्छ,
बुझ्यो होइन।
के अरे
इन्जिन यता टाउको धुने तपाईँको, यो स्टिक चाहिँ यता
यो भाइले अहिले चलाएर देखाइहाल्छ नि होइन?
त्यो चलाएर त देखाइदिन्छ, चेक गरेर देखाइदिन्छ।
के गर्ने त?
यसरी भिज्यो अनि यसले गरेर गडाङ डङ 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 गरेर हान्नु।
अब यो चलाउने नै कसरी भनेर त हाम्रो फिल्डमा पनि हामीलाई पनि आइडिया हुँदैन, त्यो चेक गर्ने चलाउने त्यो त चेक भइहाल्छ, चेक गरिहाल्छ।
यसको तल त यो रहेछ।
अनि एक्सिलेटर
ल यहाँ झार काट्ने मेसिन चाहिँ हाम्रो कान्ति दाई र हाम्रो राजमन दाईले हेरिरहनु भएको छ, हाम्रो भाइले चाहिँ हामीलाई गाइड गरिरहनु भएको छ।
यो पनि टु स्ट्रोक इन्जिन हो, यसमा पेट्रोल मिलाउनु, ए मोबिल मिसाउनु पर्ने
कि
यसमा मिलाउनु पर्छ, त्यसमा मिलाउनु पर्यो।
त्यही हो, सेमै हो।
सेम।
त्यसमा चाहिँ परेन होइन।
यो चाहिँ तपाईँको डिजाइनदेखि कम्पनी सबै एउटै नै हो।
ल अब लाने पक्का भयो यो नि त,
लास्टमा चाहिँ कति हुन्छ यो, यति कतिको खप्छ होला यो?
यो खप्छ यो पनि अहिलेसम्म हाम्रो अहिलेसम्म कम्प्लेन आएको छैन यसमा, यो पनि आएको छैन।
यो कसले कसले अड्किन्छ त के हो यो?
यो अर्को पिस निकालिदिन्छ अनि यता निकाल्दैन।
एक वर्ष वारेन्टी ग्यारेन्टी होइन?
होइन, वारेन्टी हुन्छ, ग्यारेन्टी भनेको तपाईँको सबै पार्ट्स फ्रीमै बनाउनेवाला ग्यारेन्टी हुन्छ, त्यो ग्यारेन्टी हुँदैन यस्तो सामानहरूमा। वारेन्टी मात्रै हुन्छ। वारेन्टी भनेको चाहिँ तपाईँको मेन्टेनेन्स वारेन्टी हो। अब मेन्टेनेन्स वारेन्टी भनेको चाहिँ तपाईँको पार्ट्सहरू केही बिग्रियो, केही फेर्नु पऱ्यो भने त्यो पार्ट्सको पैसा लाग्यो, सर्भिस मात्रै फ्री हुन्छ। पार्ट्स चाहिँ किन्न पाउँछ भनेर चाहिँ वारेन्टी त्यो पार्ट्सहरू चाहिँ किन्न पायो, बनाउन पनि मिल्छ।
यसलाई कति भने लास्टमा भनेको?
उहाँले 14,500 भनेको,
यो वाला 14.5, त्यो 16.5।
अब हामीले चाहिँ 13,500 दिन्छ हाम्रो होइन।
तर होइन, त्यो त भयो
हामी चाहिँ कस्तो भन्दाखेरि सधैँ भलिन्टियर मान्छेहरू, यो हाम्रो अरू ठाउँमा झार फालिरहेको होइन।
यहाँ बोलाइदिनु न
अब हाम्रो म्यान पावर धेरै परेकोले हामी मेसिन किनेर ठाउँ ठाउँमा चाहिँ सफा गरेर हिँड्ने मान्छे। तपाईँहरूले पनि अलिकति हामीलाई सहयोग गरिदिनुहोस्।
सहयोग गर्छ।
त्यो चाहिँ
ठिक छ, ल ल ल, तपाईँको साउजीलाई चलाउनु ल।
साउलाई बोलाउनु न पहिला, साउलाई नबोलाइ त भाइ।
अब मिलायो भनेर तपाईँले ट्याक्राकै लानु मिल्यो।
यो चाहिँ तपाईँको अहिले 2 घन्टासम्म चलाउन सक्यो होइन।
यो पनि मिल्यो तपाईँको 2 घन्टा 3 घन्टासम्म नै मिल्छ। अब पेट्रोल चाहिँ त्यति टिक्दैन यसको, पेट्रोल त्यति हुँदैन। यसमा नि तपाईँको हाल्यो भने 800 एमएलसम्म चल्छ। अब 500 एमएल हालेर चलाउने, यसमा नि भरि हालेर त नचलाउने, भरि हाल्दाखेरि तपाईँको
अच्छा, 500 ml हालेर चलायो, तर त्यो 500 ml चाहिँ कति घन्टा चल्छ?
त्यो 40देखि 1 घन्टासम्म टिक्छ।
40देखि 1 घन्टासम्म।
अनि त्यसमा पेट्रोल सक्ने बेला एकछिन 5-10 मिनट भयो भने के भन्छ मेसिनले पनि रेस्ट पायो, मान्छेले पनि रेस्ट पाउँछ नि त 5-10 मिनट भए पनि के अरे। अनि नयाँ पेट्रोल हाल्यो कि मिसाएर हालिदिने त्यसमा।
यसलाई चाहिँ रेस्ट गराउनु मिल्दैन, नलाउँदा,
रेस्ट नगराए पनि फरक चाहिँ परेन। यो टु स्ट्रोक भनेको 4 स्ट्रोकलाई चाहिँ रेस्ट गर्नै पर्छ।
तर यसलाई चाहिँ पऱ्यो होइन?
अब रेस्ट नगरिकन 4-5 घन्टा पनि चलाउनु त मिल्यो, तर तपाईँको त्यही अनुसारको टिकाउ चाहिँ कम हुन्छ।
ए ल ल ल, त्यसो यही यही यही
अब त्यो मोबिल र पेट्रोलमा मोबिल
यही त्यसै।
यही यही ठिक छ है।
यही ठिक छ ल।
किनभने हामी त अब रेगुलर काम गरिरहनु हुन्छ, अनि त्यसरी त्यो अब बिच बिचमा अड्क्यो भने त अनि रेस्ट गर्नु थाल्यो भने त नि सकिगयो नि।
ल ल ल ल, अलिकति तपाईँले मिलाइदियो भने हामी भोलि गुलिटोको बिल लाग्यो
ल
कति भनेपछि यो 13,000सम्म हुन्छ, यो 12,800सम्म गरिदिन्छ।
12,800, 12,000 गरिदिनु, किन 12,800सम्म गर्ने अब?
एकदम मिलाएर मिलाएर भने त 12,000 नै भ्याउँदैन। यो 14,500 लेखेको छ यसको।
हामी कस्तो भन्दाखेरि हामी सबै 365 दिन भोलिन्टियर मान्छे।
भोलिन्टियर हो फेरि हामी चाहिँ।
दाइले त्यही भन्नुभएको भएर 13,000।
हेर म फोहोर नगरौँ सफा, त्यसै म मेरो आजीवन म बढारेर मात्रै विश्वभरि बढारेर हिँड्ने मान्छे।
हामी सबै त्यही हो।
उहाँ चाहिँ हर्क साम्पाङ थियौँ, अहिले चाहिँ हामी सबै टियुमा हामीले चाहिँ धेरै फोहोर भएकोले त्यहाँ भएकोले अब टियु सफा गरिरहेछौँ। ल तपाईँले थोरै हामीलाई चाहिँ हाम्रो मन मात्र राखिदिनुहोस्, त्यही कुरा हो।
त्यही हो।
अब तपाईँको इच्छा, अब तपाईँ लिने भयो, अब तपाईँले एउटा चाहिँ हाम्रो मन राखिदिनुहोस् भनेको कुरा मात्र
लिने त पक्का भइयो फेरि।
यो वाला लानुहुन्छ कि यो वाला?
यही लाने भयो। अब तपाईँले सिद्धियो। ल
अनि यसलाई चलाउने
सामान चाहिँ भाइले चेक सेक गराएर देखाइदिनु फेरि भाइले।
चेक गरिदिनुहुन्छ तपाईँले, चेक गर्ने, चेक गरेर चलाउनु तरिका सिकाइदिनु।
तरिकामा यो
हामी हर्क साम्पाङको टिम अनि हाम्रो चाहिँ सरसफाइ अभियन्ता राजमान मानव दाई किर्तिपुर।
म चाहिँ किर्तिपुरको है, काठमाडौँ। अनि म चाहिँ कस्तो भने जहाँ पनि 365 दिन वनवासी मान्छे, आजीवन यही देश 18 वर्ष भयो यो विश्वभरि सफा गर्दै हिँडेको। अब तपाईँको अनि यहाँ यस्तो छ भनेको हामीले यो हातले काटिरहेको टाइम धेरै खाइयो, अनि त्यसले गर्दाखेरि अनि यो अझै उहाँहरूले चाहिँ यो मिसिन भनेको खोइ अस्तिदेखि भनेको ल ल
अहिले सजिलै भयो। तपाईँ खास मेन चाहिँ खास के काट्नुपर्ने हुन्छ?
हाम्रो झारहरू भयो, यो सानो
झारहरू
झारहरू अनि सानो सानो यत्रो यत्रो रुखहरू हुन्छ हौ, यत्रो यत्रो हाँगाहरू चाहिँ काट्नु मिल्छ।
सानो यस्तो हुन्छ नि, योभन्दा अलिक सानै हुन्छ भनौँ न।
त्यो त साह्रै ठुलो भयो।
तपाईँले हामीले भनेको क्या त्यो चाहिँ अब यसलाई हाल्नु मिल्यो भने हालिदिने होइन, यसलाई हाल्यो भने यसले चाहिँ काट्दाखेरि दुई तिन
हुन्छ।
उसमा त्यहाँ आउने यसमा भ्याट नम्बरमा
योबाट निकालेको होइन
अच्छा नयाँ निकालेँ, यो पहिला चलाएर देखाउँछु।
यो
एकछिन चाहिँ याख्न बिल चाहिँ भ्याट नम्बर छ मान्छे
यो चाहिँ ल यहाँ भाइले हामीलाई चलाएर देखाउँदै हुनुहुन्छ होइन।
याख्न छै
कति लामो हुन्छ यो, कति फिटको यो?
यो यत्रो हुन्छ लगभग 9.5 10
ए घोप्नु पर्नु पनि नपर्ने रहेछ त,
नरेश डो सुरेश डो नरेश के डोना
हुने हुन 7-8 हजार।
घोप्नु पर्नै पर्दैन रहेछ त।
ल यो मेसिन चाहिँ यहाँ
परेन परेन।
आनन्द रहेछ त।
किन्नको निम्ति
ए कति काट्छ गर्छ नि एकजना मान्छेले धेरै काट्छ।
ल स्पोन्सर गर्ने चाहिँ हाम्रो यहाँ क्रान्ति के अरे,
कान्ति हो, कान्ति हो लिम्बू, कान्तिश्वर लिम्बू।
क्रान्ति लिम्बू, कान्ति स्वर, स्वर चाहिँ के राख्नु भएको
अब बाबुआमाले राखेको त के गर्नु पऱ्यो, अहिले अर्को सरले भने जस्तो मैले मेरो नाक फेर्नु
यता बस्छ
यहाँ
यस्तो बनाइदियो भए कस्तो हुन्थ्यो भने जस्तो भयो।
क्रान्तिस्वर लिम्बू सरले चाहिँ यो मेसिन चाहिँ स्पोन्सर गर्नुभएको।
12,000।
हेलो
उहाँले हामीले चाहिँ आज लगातार 10 दिन होइन दाइ,
भ्याट नम्बर
हजुर हजुर
लगातार 10 दिन गरियो
होइन, मैले दुई तिन दिन मैले छोडेँ, किनभनेदेखि बच्चाहरू सानो नि त।
होइन, हामीले भनेको, तपाईँले छोडेको त छुट्टै कुरा भयो नि,
ए हामीले चाहिँ हामीले लगातार त्यो टियुमा गरेको 10 दिन भइसक्यो।
गरेको चाहिँ 10 दिनमा।
यता त्यो मेच तानेर बस्नुहुन्छ कि त्यहाँ
6 0 5 9 3 9
ल यहाँ भाइले चाहिँ पुरै यहाँ हामीलाई
5 6 9
तपाईँहरू
चल।
6 0
मेरो एकदम त्यहाँ सेन्सिटिभ कुरा छ भाइ, बरु हेलमेट तल राख्नु, झोला चाहिँ नझरोस् है।
6 0 नो चिलका
ल हेर्नु पऱ्यो दाइ।
यता पाल देख्नु भइरहेछ नि, यो पाल भयो। अनि पहिला यो पुरै लुज गरिदिने, यो चाहिँ पुरै लुज गरेँ।
ओके ओके
अनि यता यो चाहिँ तपाईँको यो गर्ने, यो लक हो तपाईँको, यो लक चाहिँ यो पालमा छिर्नुपर्ने हुन्छ।
ए
ओके
अब ठ्याक्कै छिराउने त्यो गर्नुपर्छ भने छैन, अहिले यसरी हाल्नु होइन, यो एकछिन छिरेपछि यो तपाईँको लक गरेँ, यो मुनि गएछ अहिले, अहिले बिस्तारै बिस्तारै घुमाउने, अब लक भयो यो चाहिँ अब निस्किने यो।
ओके ओके।
तपाईँ मेन चाहिँ यसमा यो हेर्नुपर्छ है, यो लक ठ्याक्क बसेन भने तपाईँ एकदम भाइब्रेसन हुनु पऱ्यो हुन्छ,
ए टक्क
ए
अहिले यो भएको छैन, अहिले टक्क मात्रै होइन कि यो
भनेर लक चाहिँ बस्नु पऱ्यो होइन?
भित्रै जानु पऱ्यो है,
अहिले लक भएको छैन नि यो। अब तपाईँको यस्तो चाहिँ
ओके दाइ यहाँ है, यो चाहिँ भित्र बस्नु पऱ्यो।
भित्रै बस्नु पऱ्यो है।
एकचोटि फेरि निकालेर देखाउनु त, त्यस्तो हुन्छ होइन?
लक हुँदा चाहिँ भित्र पस्नु पऱ्यो होइन?
यस्तो भइरहेछ।
भित्र त्यो घुमाउनु पर्ने रहेछ क्या।
पहिला सब भित्रै छिराइदिने अनि घुमाउने बिस्तारै।
ए ल ल,
ए ल ल।
यो लक भयो, यो कसिने,
अनि उ त्यो रबरको काम चाहिँ के छ?
अनि त्यो कस्ने होइन त्यसले?
त्यो परेन
यो रबर चाहिँ पर्ने, यो छोप्नलाई मात्र।
ओके ओके, कस।
नयाँ नयाँ सिल जस्तै भनौँ न होइन।
यो कस्यो।
ए
ल यहाँ।
यो मोबिल मिसाउनु अघि भने जस्तै पेट्रोल यति हाल्यो, मोबिल यति हाल्यो, अनि त्यो हालेपछि चाहिँ हलाइदिनु मजाले।
ओके ओके ओके, मैले यहाँ सब खिचिराखेको छु तपाईँको। हाम्रो भोलि चलाउने साथीहरूले थाहा होस् न।
भोलि त
अनि यो स्टार्ट सिस्टार्ट के हुन्छ?
यो तानेर स्टार्ट होला।
तानेर साथ
इन्जिनमा मोबिल सोबिल केही चाहिएन यसलाई है?
होइन, तपाईँको इन्जिनमा मोबिल जाने यही नै हो, पेट्रोल नै मोबिल मिसाउनु पऱ्यो।
मिसाउनु पऱ्यो।
टुटी मोबिल, हाम्रो टु स्ट्रोक इन्जिन भन्छ यसलाई।
त्यो मोबिल पनि किनेर लानु पऱ्यो नि दाइ।
पऱ्यो त।
मोबिल चाहिँ हाम्रो बाइकमा राख्ने मोबिल होइन, छुट्टै मोबिल हुन्छ, टुटी मोबिल भन्ने छुट्टै हुन्छ।
थाहा पाएँ।
टुटी मोबिल भने छुट्टै हुन्छ।
त्यो मोबिल चाहिँ किनेर लानु पऱ्यो, अनि सकिएपछि फेरि किन्नु आउनु पऱ्यो।
टुटी मोबिल यस्तो मोबिलहरू चाहिँ बाहिर पाउँदैन?
बाहिर पनि पाउँछ किन पाउँछ, तपाईँले टुटी मोबिल भन्नु पऱ्यो।
तपाईँको मोबिल सकेपछि, पेट्रोल सकेपछि फेरि पेट्रोल थप्ने बेला यो फर्स्टमा सुरुमा एकचोटि चाहिँ यता पम्प गर्नलाई चाहिँ यता मुनि यो पम्प छ यता, यो चाहिँ तपाईँले अहिले एकचोटि छिच्यो, दुईचोटि छिच्यो, तिनचोटि छिचाएर यता फ्युल आयो नि, यो 4 5 यता गएछ नि।
पेट्रोल आउनु पऱ्यो जे भए पनि।
जस तपाईँको त्यहाँ पाइपमा पेट्रोल देख्नु पऱ्यो।
यति भएपछि चाहिँ छोड्नु।
यो हामीले एयर फालेको कि
ए यो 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 एयर फालेको यो
हो, एयर फालेको। एयर।
धेरै पनि गर्नु हुँदैन है, धेरै गर्नु त ओभरफ्लो हुन्छ, ओभरफ्लो भयो भने स्टार्ट गर्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
ओके।
यो हामीले यो पेट्रोल पम्प गरेको
यो अन गरेँ, यो एक्सिलेटर बढाएँ।
त्यो चोक पनि
यो तपाईँको चोक चाहिँ पहिला चलाउने बेला चाहिँ इन्जिन तताउनुलाई चाहिँ यो माथि चोक ताने
यो कनेक्सन यहाँ आउने मलाई ढोका सिलिङ हेर्न तिमीलाई
सबैलाई चाहिँ हो
कनेक्सन ढोका सिलाउनु।
यो तल तल गरेर त्यहाँ अन गरेँ।
अन माथि
अन भयो कि भएन त्यो त?
हुन्छ। फर्स्टमा चाहिँ
ओभरफ्लो भएर
उता उता एकचोटि त्यो गोलोतिर उ गर्ने रहेछ, उ त्यो चाहिँ।
पेट्रोल कम छ नि यो।
भनेपछि उ त्यो सेतो चाहिँ साइलेन्सर रहेछ है।
कुन चाहिँ कुन चाहिँ
यो सेतो चाहिँ के हो? यो यो
होइन, यो तपाईँको ह्यान्डल हो, यसरी बस्छ। यो अहिले चेक मात्र गर्नु लगाएको भयो, यसरी बस्छ, यसरी बस्छ।
ए ए
तपाईँको कसरी राख्नु सजिलो हुन्छ त्यो हिसाबले ह्यान्डल राख्नु।
ए
यो पनि अगाडि पनि सानो मिल्छ तपाईँको मान्छेको पोजिसन अनुसार।
ए
पेट्रोल अलिकति कम छ, ओभरफ्लो पनि भयो जस्तो लाग्छ।
त्यो धेरै पम्प चलाइरहने काम छैन रहेछ नि त, त्यो ठिक्कै त्यो खाएपछि सकिने रहेछ। त्यो पेट्रोल पनि विदेशबाट ल्याउने बेला भयो त।
फ्रीमै भन्दा तपाईँको ग्यारेन्टी नै भयो।
ए
त्यो अघि नै यसमा अलिकति एयर बाँकी भइरहेको थियो, मैले ठ्याक्कै एकचोटि पम्प गरेको जस्तो भयो।
हजुर।
अघि नै यो तान्दाखेरि स्टार्ट भइरहेको थिएन नि, यो एयर लिइरहेको थियो कि। तपाईँको ठ्याक्क गनेर 5चोटि गर्नुभयो भने हुन्छ। यो चाहिँ कम चाहिँ धेरै कम पनि गर्नु भएन, धेरै पनि गर्नु भएन।
ए ओ
यो चाहिँ
बाइचान्स धेरै भयो भने चाहिँ के हुन्छ?
धेरै भयो भने चाहिँ ओभरफ्लो हुन्छ, त्यो जस्तै हुन्छ, स्टार्ट गर्न गाह्रो हुन्छ।
त्यो गर्न चाहिँ मिल्छ।
अनि त्यसलाई चाहिँ स्टार्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ?
ओभरफ्लो भइसकेपछि तपाईँको कि नभए यत्तिकै राखिदिनु 1-2 घन्टा, अनि पछि यस्तो स्टार्ट गर्नु, स्टार्ट हुन्छ।
ए
न तपाईँको निकालेर पनि गर्न मिल्छ, त्यो तपाईँले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ त्यो।
ल। अनि यो के अरे यो बेल्टहरू लाउने
अब त्यो सबै राखेर अनि सिकाइदिन्छु।
सबै राखेर गर्नु पर्यो।
चोक तान्नु पर्दैन अब चाहिँ?
अहिले पनि
अल्टर राख्नुपर्ने रहेछ पहिला होइन? त्यो दुलोलाई मतलब नराखी होइन,
पाल ठ्याक्कै यता मिलाएर होइन कि यस्तो जसरी राख्यो भने भित्रसम्म छिरायो।
जसरी राख्यो तर
तपाईँको त्यो नमिलेसम्म पालो नमिलेर लक बस्दैन कि।
ल बस्दैन रहेछ।
अब यो लक छोड्यो यसले, अनि यो बिस्तारै घुमाउँदै लग्यो, लक लाग्छ।
ए
ओके,
अनि त्यो टाइट गर्यो
के छैन।
ल
के फिता बोक्ने नि यहीँमा हो र?
हजुर,
फितावाला छ नि घाँस काट्नेको
कस्तो फितावाला भन्नाले?
यस्तो ब्याग जस्तो के।
तपाईँले स्टार्ट गरिएन भने त अनि कसले स्टार्ट गर्छ त अरू?
होइन यो यहाँ होइन, अब यो चोक सोक तान्नु परेन।
हजुर त्यो तान्नु परेन,
परेन।
अलिक भाइब्रेसन चाहिँ
किन भाइब्रेसन? ल अब यो कसरी भिर्ने? यो चाहिँ कहाँ लाउने हो यो?
पर्खिनु, देखाउनुहुन्छ। ल ल भाइ भनिदिनु त ल। 2 घन्टा हान्छ होइन यसले?
हान्छ। तर यो 500 ml चाहिँ 40 देखि 1 घन्टासम्म, अब त्योभन्दा बढी पनि चलाउनु सकिन्छ, त्योभन्दा कम पनि सकिन्छ।
अनि फेरि तेल हालेर लाउँदा भइगयो नि।
मिल्यो त्यसमा
तेल त हाल्दै गर्दा बिचमा हाल्दा पनि के फरक पर्यो होइन?
हुन्छ।
यो चाहिँ त्यहाँनिर धुलो उडेर जान्छ, बाहिर जान्छ भनेर।
अनि यो तपाईँको काट्दाखेरि आफूले नआओस् भनेर सेफ्टीको लागि।
ए सेफ्टीको लागि है। सही।
तेल पेट्रोलबाटै चल्ने हो कि के हो?
पेट्रोल सबै पेट्रोलै
पेट्रोल है। कति लिटर जति अट्छ?
800 ml
800।
यो हामी चाहिँ तपाईँको यता दुईवटा नट यतै दिइरहेको छ,
वारेन्टी कसरी हुन्छ नि सर यसको?
वारेन्टी मेन्टेनेन्स वारेन्टी।
ठ्याक्कै यतातिर हाल्ने तपाईँको यो चाहिँ
मेन्टेनेन्स
यो
सामानको लाग्छ, ज्यादा लाग्दैन।
योले चाहिँ तपाईँको अब हात बसाउनुहुन्छ भने ठ्याक्कै लेभल पनि यसरी पनि यो चाहिँ भुइँमा छाएर अनि यसरी पनि गर्न मिल्यो।
सामानको पैसा लाग्यो, ज्यादा लाग्दैन।
चाहिँ
झार यता आओस् नआओस् भनेको
त्यो चाहिँ
तपाईँको लाइफ
यो
हजुर यो चाहिँ झार नहोस् या के भन्छ यसो यो वाला होइन, यो वाला ब्लेड चलाउने बेला ढुङ्गामा ठोक्दाखेरि यसरी फर्केर नहोस् भनेर पनि हो।
हजुर, 1 वर्ष।
त्यसको लागि यो चाहिँ प्रोटेक्सन पनि अलि हल्का फुल्का गऱ्यो।
ए ए
यो चाहिँ त्यहाँ हाल्नुभयो।
ल यो थाहा भयो। यो थाहा भयो। अब यो चाहिँ
यो चाहिँ तपाईँको यता यो एलएनकी यता छ,
कुन चाहिँ पहेँलोवाला?
कम्पनी कति कतिको
यसमा हाल्यो। यो चाहिँ तपाईँको
हामी कहाँ यो त्योवाला भयो, हामी कहाँ 9 10 11 12 12।
पुरै खोल्नु पऱ्यो, अलिअलि लुज गर्ने मात्रै, अलिअलि लुज गर्ने। तपाईँ राइटी भए यो यतातिर हान्ने यसरी।
राइट के हो, राइट के हो, कता समात्छ
यो चाहिँ यो तपाईँ यो हातले एक्सिलेटर बचाउनु भए यसरी हान्नु पऱ्यो तपाईँले। अर्को हात लेफ्टी हो भने चाहिँ यो यता हालेर त्यो कसिने मात्रै, यो हाल्न त त्यति गाह्रो हुँदैन।
ए ए ए अँ
तपाईँको यो हाल्यो यता
अनि यो हालेर चाहिँ यसले यसको काम चाहिँ के त्यतिकै
त्यो ह्यान्डल समात्ने तपाईँ कन्ट्रोल गर्ने
ह्यान्डल यसरी घुमाउने।
ह्यान्डल ए यता र उता
यो हातले समातेर
यता साइड साइडमा त्यो त्यसरी
गर्ने होइन? ए ए अँ थाहा भयो थाहा भयो।
त्यो ह्यान्डलको त्यति मात्र हो।
अँ
अनि यो ब्रेक हान्ने चाहिँ यसरी। अब यो हान्नलाई चाहिँ पहिला यो हाल्यो, अनि यो चाहिँ उल्टो गुना हुन्छ तपाईँको। अब यो गर्ने बेला कस्ने सक्छ, यता उल्टो गर्ने बेला चाहिँ कस्छ तपाईँको यो। अनि यसको फुल कस्नु पऱ्यो भने चाहिँ तपाईँको पहिला यो यता प्वाल देख्नु भइरहेछ नि, यो प्वाल देख्नु भइरहेछ नि, ठ्याक्कै अलिअलि बिस्तारै गर्नुभयो भने यता पनि अर्को प्वाल देख्नुभयो नि भित्र, यसले यसलाई लक गरिदिनु भयो अनि यो चाहिँ जति सक्छ यसरी कसिदिनु भयो। यो चाहिँ कसिरहेको भयो।
ए अनि अब यो के खोल्नु पर्दैन, यतिकै केले काट्छ यो?
यो नाइलनको डोरी यसले काट्छ तपाईँको।
ए नाइल यसले काट्ने हो।
हजुर, घाँसहरू यसले काट्छ।
घाँस त त्यसले काट्ने हो।
मसिनोहरू
अब यसलाई यही खोल्नु पर्ने, यतिकै हाल्यो च्याक्कै।
तपाईँको जमिनमा गर्नेवाला चाहिँ यसले गर्ने।
यत्तिकै हाल्यो, चलायो तपाईँको, चलायो चलायो। अनि अब यो चलाउनु निकाल्नु पऱ्यो फेरि अघि जस्तै
तपाईँको माथि लामो लामो घाँसहरू गर्ने चाहिँ त्यो ब्लेड चलाए नि भयो।
यो गऱ्यो
ए
छोटो घाँसहरू चाहिँ यसले चलाउने।
अनि यसले खोल्यो।
यो वाला
यो लकले चाहिँ यसलाई घुम्न दिँदैन। अनि त्यो लक
ए
यो कति
टाइट पनि गर्नु मिल्यो, लुज पनि गर्नु मिल्यो।
ए
अनि तपाईँको यो एउटा हाल्ने बेला चाहिँ एउटा के ध्यान दिनु भने एउटा प्वाल, यो एउटा मात्रै प्वाल चाहिँ फुलमा, अनि यता नि एउटा प्वाल छ।
कति प्राइस? एउटा मात्र आउनु।
अब तपाईँले यो प्वाल चाहिँ यता मुनि फर्काएर यसरी पनि हाल्न चाहिँ मिल्यो यो, तर त्यो प्वाल देख्नु भएन नि तपाईँले।
यो दुईवटा होइन, भोलिमा चाहिँ
अब यसरी हालेपछि अनि यो लक गरेपछि तपाईँको, अनि यो लक गरेर तपाईँले मेसिन चलायो, चलाएपछि यो चलाउँदा चलाउँदा पनि आफै कस्दै पनि जान्छ।
यो वाला
यिनीहरू भनेको उल्टो गुणा हुने कारणले आफै कस्दै जान्छ। अनि तपाईँले यसरी हाल्नुभयो भने चाहिँ यो तपाईँको यो कसेपछि तपाईँले खोल्नै सक्नुहुन्न।
ए अँ
जति गरे पनि यही घुमिरहेको छ अनि यही घुम्छ होइन।
अँ अँ
अनि त्यो खोल्न सक्दैन, त्यो यसमा तपाईँको धेरै खर्च जान्छ यो निकाल्न मात्रै।
अँ त्यो चाहिँ
त्यो यो चाहिँ जहिले पनि ध्यान गर्नु, यो
त्यो चाहिँ यो प्वाल र यो उसको सिधा हाल्नु पऱ्यो।
प्वालमा ठ्याक्कै सिधा हाल्नुपर्छ यसमा,
यो
ए ए अँ
यो एउटा चाहिँ ध्यान दिनु पर्छ। यो एउटा निकाल्नलाई पनि तपाईँको धेरै खर्च लाग्छ।
ध्यानै दिनु पर्यो।
यो ठ्याक्कै सिधा भयो। अनि योवाला हाल्नलाई चाहिँ तपाईँको पहिला यो प्लेट हाल्यो ठ्याक्कै मिल्यो। अनि त्योपछि यो चाहिँ तपाईँको अलिकति घाँस उठिरहेको छ यता, ठ्याक्कै यता फसाइदियो तपाईँको। त्यहाँ फसाएपछि त हल्लिँदैन यो। अनि यो वासर हाल्यो तपाईँको,
तिर आउला सर।
प्लेट हाल्यो, यो उल्टो गुना हुन्छ।
हेलो, त्यो पनि उल्टै टाइट गर्नु पऱ्यो।
हजुर, तपाईँको यो नट मात्रै पछि किन पऱ्यो भने 1500 2000 यही एउटा नटको
हेलो,
म घरमा छैन।
मात्रै पर्छ। त्यो यो चाहिँ अलिक राम्ररी गर्नु।
हामी ब्लेड चाहिँ उतै लाँदैछौँ, उसलाई सिस्टम एउटै हो।
त्यो सिस्टम हाल्ने तरिका एउटै भयो। अनि यो कस्नेलाई त्यो चाहिँ तपाईँको साइज अनुसार तपाईँको ठुलो चाहियो भने ठुलो भयो, सानो सानो भयो। यो चाहिँ साइज वाइज बोकेपछि बोक्यो तपाईँले।
त्यो सबै हाल्यो।
यो चाहिँ यता छिराइदिनु माथि। अनि तपाईँको यो चाहिँ अहिले यस्तो भएर त्यो ह्यान्डल नभएर तपाईँको ह्यान्डल हुने बेला तपाईँको सबै वेट चाहिँ यो हातले नै कन्ट्रोल गर्न सकिन्छ।
ए
यो चाहिँ पछाडि यो ब्याकले वेट लिन्छ तपाईँको, यो चाहिँ पछाडि यस्तो हाल्नु। अनि यसलाई चाहिँ अलि लुज गरेर यता मुनि हाल्नु भयो मिल्यो।
यसलाई मुनि लाउँदा पनि मिल्यो नि होइन, यो लुज गरेर।
त्यहाँ तल माथि पनि गर्नु मिल्यो, तल पनि गर्ने, ठ्याक्कै यता हालेर तपाईँको यसरी छोपिनु भयो भने चलाउनु बेला चाहिँ तपाईँको यस्तो
उहाँको नाम चाहिँ पठाउनु भएको छ कि छैन?
त्यो ह्यान्डल समात्यो अनि एउटाले यो समात्यो होइन, एउटा ह्यान्डल एउटामा यो त गरेर अनि अर्को गर्ने होइन।
हजुर चलाउन चाहिँ त्यसरी
थाहा भयो।
अहिले फर्स्ट फर्स्ट अलिकति अप्ठ्यारो त हुन्छ नै, त्यो पछि बानी भएपछि त
होइन, हाम्रोमा एकजना चलाउने मान्छे त छ कि, तर उसलाई पनि थाहा छैन होला अब यस्तो कुराहरू त होइन।
ए चलाउनु
के अब पनि मरीलाई थाहा छ त, म जान्दछु भन्छ, जे पनि चलाएको छु भन्छ।
होन्डावाला कि कस्तो होला?
सानो।
ल
खोइ त्यो बिलेट ल्याउनु पर्यो नि त अर्को। ल हामीले चाहिँ गोलोवाला लाँदैछौँ है, गोलो बिलेटवाला
यो ब्लेड हाल्यो नि त्यही हो, त्यो वासरको माथि हाल्यो, प्लेट हाल्यो अनि कस्टिङ
त्यही हो यो तरिकाले।
सेम होइन तरिका त।
सेमै।
ल हाम्रो यो कान्ति स्वर लिम्बू यता हेर्नु नि दाइ, कान्ति स्वर लिम्बूले चाहिँ टक्कसँगले यो घाँस काट्ने मेसिन स्पोन्सर गर्नुभएको है त, सट्टसँगले। भनेपछि भोलिबाट मेसिन चलाइन्छ होइन त दाइ?
भोलिदेखि अब झार त्यो साह्रै परेछ कि भर जाइदिएन नि त त्यो झार सार सबै एक एक घन्टामा त्यो माथि सब भएर अनि कहाँ अब कहाँ एक एक डेढ महिना लाउने अन्त फटाफट गर्नु, अरू पनि काम गर्नु पर्यो, सकिन्छ नि।
अब 10-12 दिनमा सकिन्छ होइन?
तपाईँको मिसाएर यसमा मिसाएर चलाउनु चलायो, नत्र फुलोरीमै मिसायो भने पनि मिसाएर चलाउनु भयो
एकछिन है, जस्तै अब यो ट्याङ्की छ नि यहाँ त ठुलो छ योभन्दा त होइन। अब हामीले यो पेट्रोल चाहिँ यति नै मात्रै हालेर त्यहाँदेखि दुई बिरको हाल्नु पऱ्यो कि के भनेको?
नाप्दै हाल्नु पऱ्यो।
होइन। यता एरो दिएर छ नि त पेट्रोल चाहिँ यो एरो यो लाइन फर्स्ट पहिलो लाइनसम्म हाल्यो, अनि यो यतासम्म चाहिँ तपाईँको त्यो मोबिल हाल्यो।
यहाँ माथिल्लो लाइन।
अब एक बिरको कि दुई बिरको कति लाग्छ
ए
दुई बिरको
त्यो अनुसार।
ए
त्यति मात्रै हाल्ने।
यता रेसियो पनि दिइरहेको छ, त्यो भन्दा पनि ठ्याक्कै यो अनुसार हाल्नु मात्रै भन्नु त्यो।
ए
अनि हालेर टक्क हल्लाएर एकदमै
अब यसमा जाने त 700-800 ml नै जान्छ, अब 500 ml हालेर छ भने भरि हाल्यो भने फेरि अब 500 ml।
यो 500 ml को होइन?
ल त
ल प्याक गरिदिनु अब।
अहिले कतासम्म गर्नुपर्ने मेसिन, नत्र पेट्रोल निकालिदिन्छु सिधा
यहीँ नजिकै हो होइन दाइ?
पर्दैन हौ निकाल्नु, यत्तिकै राख्दैन। त्यो पेट्रोल कति नै होला,
यसरी यसरी कि यसरी त्यसरी
कसरी ए त्यस्तै त लाने, सिधै गरेर लाने, उति त हो नजिकै अफिसमा।
यो टुटी टुटी भनेर लेखेको हुनु पऱ्यो है।
टुटी
ए टुटी टुटी यसको 450 होइन? त्यति नै मिलाएर दिने, त्यति नै हो। ल यसले त धेरै भ्याउँछ होला नि त।
भ्याउँछ तपाईँको। नभए यो 1 लिटर पेट्रोलमा तपाईँको यसको त्यो बिर्को छ नि, त्यो बिर्को राखिदिनु।
अँ ओके ल कति रे दाइ यहाँ पैसा?
12,150
12,150 होइन? यो चाहिँ त्यो उसको मात्रै होइन, मेसिनको मात्रै।
मेसिनको
अनि उसको
मोबिलको 450,
मोबिलको 450। ल भनेपछि 12,150 रुपियाँ हो टोटल।
12,150 प्लस 400, 12,150 भनेको मेसिनको भयो। अब मोबिलको 450, 12,600 भयो टोटल।
ल 12,600। ल हाम्रो यहाँ कान्ति स्वर लिम्बूले चाहिँ पुरा घाँस काट्ने मेसिन चाहिँ स्पोन्सर गर्नुभएको छ, जसको दाम चाहिँ 12,150 परेको छ। त्यस्तै गरेर मोबिल चाहिँ 450 जम्मा गरेर 12,600 चाहिँ यहाँ उहाँले चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ है त। ल हाम्रो यहाँ दाइले,
12,600 होइन?
साहुजी 12,600 होइन?
12,600।
12,000
ए होइन, 12,600 होइन, त्यति होइन।
12,000
त्यो रेन्चीहरू एउटा राख्ने बक्स रेन्चीहरू
अँ हो ल 12,600, फेरि 12,00,600 जाला।
के भन्छ यसलाई, मिसिन होइन, झार काट्ने मिसिन।
मेसिन। ल हाम्रो यहाँ
खालीवाला कि सामान भएकोलाई चाहिने?
कान्ति स्वर लिम्बू दाइले यो झार काट्ने मेसिन चाहिँ, यो किर्तिपुरको झार काट्ने मेसिन चाहिँ स्पोन्सर गर्नुभएको छ है।
सामान भए त्यो
यो मेसिनको नाउँ के भन्छ हजुर?
ब्रस कटर, Brush cutter, brush cutter त्यति।
brush cut. खोइ खोइ हाम्रो त्यो मेसिन खोइ, यो मेसिन चाहिँ यही हो। दाइ ल केही भन्नु छ त?
के भन्नु र, यी हाम्रो के अरे यो संसार यो पार्टीको हाम्रो टिममा चाहिँ यहाँ एउटा श्रमदान गर्दाखेरि त्यो झार झाँडु ज्यादा परेर होइन, अब कति खराङ खराङ गरिरहनु पर्ने होइन। आज चाहिँ एउटा सानो मिसिन चाहिँ यसो किनेको होइन, श्रम गर्न सबैलाई सजिलो पनि हुन्छ, अलिक धेरै काम पनि हुन्छ भनेर चाहिँ होइन, सानो एउटा मिसिन चाहिँ किनिदिएको त्यो काट्ने होइन। अब भरे नयाँ किनेको काट्ने चाहिँ हो, तर के कस्तो हुन्छ अब राम्रै हुन्छ होला।
ल दाइले स्पोन्सर गर्नुभएको ठ्याक्कसँगले हाम्रो आदरणीय दाइ। दाइ त नियमित श्रमदाता पनि होइन, धेरै काम गर्दा गर्दा वाक्क दिक्क भइयो नि त।
हजुर हजुर, एकदम त्यो झाडी हान्दा हान्दा झार काट्दा के अब त्यो कति काट्नु, ग्याङ्की चाहिँ हानेको हानेको हात पाखुरा दुखुन्जेल भइसक्यो।
अरूभन्दा नि त्यो झार काट्नु चाहिँ क्या।
यसलाई चाहिँ बटर मिसिनले हानेको गर्न हानेको जस्तै अब कोही कोही साथीहरू चाहिँ अलिक गर्न हान्ने साथीहरूलाई चाहिँ हुन्छ होइन, त्यो पनि राम्रो हुन्छ। अब त्यति सकेको जस्तो लागेन, तर धेरै सजिलो हुँदो रहेछ यसले चाहिँ, त्यसै गरेको देख्दा पनि।
तपाईँ बस्नुहुन्छ यसरी हाल्नु यसरी
ल यहाँ चाहिँ सट्टसँगले अब बाइकमा प्याक गर्न लागि छ है त। डोरी छ,
बेल्ट छ हौ, मैले बाँधेको कहिले कहिले
त्यतिले त पुग्दैन नि त दाइ, पुग्दैन, अरू डोरी दिन्छ भाइ।
किन
म त्यो हालिदिन्छु।
अँ यसले त पुग्दैन, यो त हुँदैन यो त। ल यहाँ प्याक गर्दै हुनुहुन्छ सामान चाहिँ छात्तसँगले। हाम्रो आदरणीय दाइको आफ्नै बाइकमै प्याक गर्दै हुनुहुन्छ दाइले सामान चाहिँ सट्टसँगले। यो घाँस काट्ने मेसिन है त,